शान्ति। सर्वप्रथम आज नयाँ वर्ष 2082 को उपलक्ष्यमा हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। आज मिति 2082 साल वैशाख 1 गते सोमबार, तदनुसार अप्रिल 14 2025। शिव बाबाको अनमोल महावाक्य। मीठे बच्चे, सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। आधा कल्प हुन्छ सुख अनि आधा कल्प हुन्छ दुःख। बाबा दुःख हर्न सुख दिन आउनुहुन्छ। आज बाबा भन्दै हुनुहुन्छ, सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। आधा कल्प हुन्छ सुख अनि आधा कल्प हुन्छ दुःख। बाबा दुःख हर्न सुख दिन आउनुहुन्छ। प्रश्न, कति बच्चाहरू कुन एक कुरामा आफ्नो मनलाई खुसी पार्न मिया मिठू बन्छन्? कति बच्चाहरू कुन एक कुरामा आफ्नो मनलाई खुसी पार्न मिया मिठू बन्छन्? उत्तर, कतिले सम्झन्छन् म सम्पूर्ण बनिसके, म सम्पूर्ण तयार भइसके, यस्तो सम्झेर आफ्नो मनलाई खुसी पार्छन्। यो पनि मिया मिठू बन्नु हो। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अझै धेरै पुरुषार्थ गर्नु छ। तिमी पावन बनेपछि फेरि दुनियाँ पनि पावन चाहिन्छ। राजधानी स्थापना हुनु छ, एक्लै त जान सकिँदैन। गीत छ, तुमी हो माता तुमी पिता हो।
तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बंधु सखा तुम्ही हो। तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बंधु सखा तुम्ही हो। तुम्ही हो साथी तुम्ही सहारे, कोई न अपना सिवा तुम्हारे। तुम्ही हो साथी तुम्ही सहारे, कोई न अपना सिवा तुम्हारे। तुम्ही हो नैया तुम्ही खेवैया, तुम्ही हो बंधु सखा तुम्ही हो। तुम्ही हो माता पिता तुम्ही हो, तुम्ही हो बंधु सखा तुम्ही हो।
ओम शान्ति। बच्चाहरूलाई यो आफ्नो पहिचान मिलेको छ। बाबाले पनि यसो भन्नुहुन्छ, हामी सबै आत्माहरू हौँ, सबै मनुष्य नै हुन्, ठुला हुन् कि साना हुन्, राष्ट्रपति, राजा रानी सबै मनुष्य हुन्। अहिले बाबा भन्नुहुन्छ, सबै आत्माहरू हुन्, म सबै आत्माहरूको पिता हुँ। त्यसैले मलाई परम पिता, परम आत्मा अर्थात् सुप्रिम भन्छन्। प्यारा बच्चाहरूले जानेका छौ, हामी आत्माहरूका पिता उहाँ हुनुहुन्छ, हामी सबै भाइ भाइ हौँ। फेरि ब्रह्माद्वारा भाइ बहिनीको उच्च नीच कुल हुन्छ। आत्माहरू त सबै आत्मा हुन्, यो पनि तिमीले बुझ्छौ। मनुष्यले त केही पनि जानेका छैनन्। तिमीलाई बाबा बसेर सम्झाउनुहुन्छ। बाबालाई त कसैले पनि चिनेका छैनन्। मनुष्यले गायन गर्छन्, हे भगवान, हे माता पिता, किनकि उच्चभन्दा उच्च त एक हुनुहुन्छ नि। उहाँ हुनुहुन्छ सबैका पिता, सबैलाई सुख दिनेवाला। सुख र दुःखको खेललाई पनि तिमीले जानेका छौ।
मनुष्यले त सम्झन्छन् भर्खरै सुख हुन्छ, भर्खरै दुःख हुन्छ, यो बुझ्दैनन्। आधा कल्प सुख, आधा कल्प दुःख हुन्छ। सतो प्रधान सतो रजो तमो हुन्छ नि। शान्तिधाममा हामी सबै आत्माहरू हुन्छौँ, त्यसैले त्यहाँ सच्चा सुन हुन्छ, त्यसमा मिसावट हुन सक्दैन। हुन त आफ्नो पाठ भरिएको हुन्छ, तर आत्माहरू शान्तिधाममा पवित्र रहन्छन्। अपवित्र आत्मा त्यहाँ रहन सक्दैनन्। यति बेला फेरि यहाँ कुनै पनि पवित्र आत्मा हुन सक्दैन। तिमी ब्राह्मण कुलभूषणहरू नै पवित्र बनिरहेका छौ। तिमीले अहिले आफूलाई देवता भन्न सक्दैनौ। उनीहरू हुन् सम्पूर्ण निर्विकारी। तिमीलाई कहाँ सम्पूर्ण निर्विकारी भनिन्छ? जोसुकै भए पनि देवताहरू सिवाय अरू कसैलाई पनि निर्विकारी भन्न सकिँदैन। यी कुरा पनि तिमीले मात्रै ज्ञान सागरका मुख कमलबाट सुन्छौ। यो पनि जानेका छौ, ज्ञान सागर एकपटक मात्रै आउनुहुन्छ। ज्ञान सागर शिव बाबा अहिले कलियुगको अन्तिम सङ्गम युगमा मात्रै हामी बच्चाहरूलाई ज्ञान दिन आउनुहुन्छ। मनुष्यले त पुनर्जन्म लिएर फेरि आउँछन्। कसै कसैले ज्ञान सुनेर गएका रहेछन्, संस्कार लिएर गएका रहेछन् भने फेरि आउँछन्, आएर सुन्छन्। मानौ 6-8 वर्ष ज्ञान सुनेको भए त कोही कोहीमा राम्रो समझ पनि आउँछ। आत्मा त उही हो नि, सुन्दा उसलाई राम्रो लाग्छ, आत्माले बुझ्छ, मलाई फेरि बाबाको त्यही ज्ञान प्राप्त भइरहेको छ, मनमा खुसी हुन्छ, अरूलाई पनि सिकाउन थाल्छ। यदि हामी आफूलाई खुसी भएको छ ज्ञानबाट भने हामी चाहन्छौँ कि त्यो खुसी अरूले पनि पाउन्, फुर्तिला हुन्छन्। जसरी लडाईँ गरेकाले त्यही संस्कार लिएर गए भने बाल्यावस्थामा नै खुसीसँग त्यसै काममा लाग्छन्। जस्तो संस्कार लिएर शरीर छोड्छन्, अर्को जन्ममा फेरि त्यही संस्कार लिएर आउँछन्। अब तिमी त पुरुषार्थ गरेर नयाँ दुनियाँको मालिक बन्नु छ। तिमीले सबैलाई बुझाउन सक्छौ। या त नयाँ दुनियाँको मालिक बन्न सक्छौ या त शान्तिधामको मालिक बन्न सक्छौ। शान्तिधाम तिम्रो घर हो, जहाँबाट तिमी आएका हौ पाठ खेल्न। हामी सबै आत्माहरूको घर शान्तिधाम हो र हामी अहिले यहाँ पाठ खेल्नको लागि आएका हौँ। यो पनि कसैले जान्दैनन्, किनकि आत्माको विषयमा नै थाहा छैन, हुँदैन। तिमीलाई पहिला कहाँ यो कुरा थाहा थियो र? हामी निराकारी दुनियाँबाट यहाँ आएका हौँ, हामी बिन्दु हौँ। सन्यासीहरूले भन्न त भन्छन् भ्रिकुटीको बीचमा आत्मा तारा रहन्छ, तैपनि बुद्धिमा ठुलै रूप आउँछ। शालिग्राम भन्नाले ठुलो रूप सम्झन्छन्। आत्मा शालिग्राम हो। यज्ञ रच्दा त्यसमा पनि ठुला ठुला शालिग्राम बनाउँछन्। पूजाको समयमा शालिग्रामको ठुलो रूपमा याद आउँछ। बाबा भन्नुहुन्छ, यो सारा अज्ञान हो। ज्ञान मैले नै सुनाउँछु, दुनियाँ भरमा अरू कसैले सुनाउन सक्दैन। यो कसैले बुझाउँदैन। आत्मा पनि बिन्दु हो, परमात्मा पनि बिन्दु हुनुहुन्छ। आत्मा पनि सानो बिन्दु हो र बाबा पनि परमात्मा पनि बिन्दु नै हुनुहुन्छ। उनीहरूले त अखण्ड ज्योति स्वरूप ब्रह्मा भनिदिन्छन्, ब्रह्मालाई भगवान सम्झन्छन् अनि फेरि आफूलाई पनि भगवान भनिदिन्छन्। भन्छन् हामीले नाटक खेल्नको लागि सानो आत्माको रूप धारण गर्छौँ, फेरि ठुलो ज्योतिमा लीन हुन्छौँ। लीन भएपछि फेरि के हुन्छ? पार्ट नै लीन हुन्छ। कति गलत हुन जान्छ। अहिले बाबा आएर सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ, फेरि आधा कल्पपछि सिँढी झर्दै जीवन बन्धनमा आउँछौ।
आउँछन्, फेरि बाबा आएर जीवनमुक्त बनाउनुहुन्छ अनि उहाँलाई सर्वका सद्गतिदाता भनिन्छ। त्यसैले जो पतित पावन बाबा हुनुहुन्छ उहाँलाई नै याद गर्नु छ। उहाँको यादबाटै तिमी पावन बन्छौ, नत्र बन्न सक्दैनौ। बाबाको यादले नै हामी पतितबाट पावन बन्छौँ। सबैभन्दा उच्च एक बाबा मात्रै हुनुहुन्छ। कति बच्चाहरूले सम्झन्छन् म सम्पूर्ण बनिसकेँ, म पुरा तयार भइसकेँ, तर यस्तो सम्झेर आफ्नो मनलाई खुसी पार्छन्। यो पनि मिया मिठू बन्नु हो। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अब धेरै पुरुषार्थ गर्नु छ। पावन बनेपछि फेरि दुनियाँ पनि पावन हुनुपर्छ। एकजना मात्रै जान सक्दैनन्। कसैले म छिट्टै कर्मातीत बनु भनेर जतिसुकै कोसिस गरोस् तर हुँदैन। राजधानी स्थापना हुनु छ। हुन त कुनै विद्यार्थी पढाइमा धेरै होसियार हुन्छन्, तर परीक्षा त समयमा हुन्छ नि। परीक्षा त चाँडो हुन सक्दैन। यो पनि त्यस्तै हो। समय भएपछि मात्रै तिम्रो पढाइको रिजल्ट निस्कन्छ। कसैको जतिसुकै राम्रो पुरुषार्थ होस्, यस्तो भन्न सकिँदैन म पुरा तयार भएँ। पुरा तयार हुनुको मतलब कर्मातीत अवस्थामा पुग्नु हो। यदि कोही पनि कर्मातीत अवस्थामा पुग्यो भने यो पतित दुनियाँमा रहँदैन। त्यसकारण बाबा भन्दै हुनुहुन्छ, तिमीहरूले धेरै पुरुषार्थ गर्न बाँकी छ। म पुरा तयार भइसकेँ भनेको सिर्फ आफ्नो मनलाई खुसी पार्नको लागि हो भन्दै हुनुहुन्छ। होइन, कुनै आत्मा कहिल्यै 16 कला सम्पूर्ण बन्न सक्दैन। धेरै पुरुषार्थ गर्नु छ। म सम्पूर्ण बने भनेर आफ्नो मनलाई केवल खुसी पार्नु छैन। होइन, सम्पूर्ण बन्ने नै अन्त्यमा हो। मिया मिठू बन्नु छैन। यहाँ त सारा राजधानी स्थापना हुनु छ। हो, यति सम्झिन्छ, बाँकी थोरै समय छ। मिसाइल पनि निस्केका छन्। यिनलाई बनाउन पनि पहिला समय लाग्छ, फेरि अभ्यास हुन्छ अनि फेरि छिट्टै बनाउँछन्। यो पनि सबै ड्रामामा निश्चित छ। विनाशको लागि बमहरू बनाइरहन्छन्। गीतमा पनि मुसल शब्द छ। शास्त्रहरूमा फेरि लेखिदिएका छन्, पेटबाट फलाम निस्कियो अनि यसो भयो। यी सबै झुठा कुराहरू हुन्। बाबा आएर सम्झाउनुहुन्छ, तिमीलाई मिसाइल भनिन्छ। अब यो सब विनाश भन्दा पहिला हामी तमोप्रधानबाट सतोप्रधान बन्नु छ। बच्चाहरूले जानेका छौ, हामी आदि सनातन देवी देवता धर्मका थियौँ, सच्चा सुन थियौँ। भारतवर्षलाई सच्चा खण्ड भन्छन्। अहिले झुट खण्ड बनेको छ। सुन पनि सक्कली र नक्कली हुन्छ नि। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबाको महिमा के हो। उहाँ मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ। पहिला त केवल गायन गर्थ्यौ, अहिले तिमीले जान्दछौ बाबाले सारा गुण हामीभित्र भरिरहनु भएको छ। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला यादको यात्रा गर। मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। मेरो नाम नै हो पतित पावन। गायन पनि गर्छन्, हे पतित पावन आउनुहोस्। तर उहाँले के गर्नुहुन्छ यो जानेका छैनन्। एक सीता मात्रै त होइनन्, तिमी सबै सीताहरू हौ। बाबाले तिमी बच्चाहरूलाई बेहदमा लैजानको लागि बेहदका कुरा सुनाउनुहुन्छ। तिमीले बेहदको बुद्धिबाट जानेका छौ। पुरुष एवं महिला सबै सीताहरू हुन्। सबै रावणको कैदमा छन्। बाबा राम आएर सबैलाई रावणको कैदबाट निकाल्नुहुन्छ। रावण कुनै मनुष्य होइन, यो सम्झाइएको छ। हरेकमा 5 विकार छन्, त्यसैले रावण राज्य भनिन्छ। यसको नामै हो विकारी दुनियाँ।
कलियुगी दुनियाँलाई विकारी दुनियाँ भनिन्छ। त्यो हो निर्विकारी दुनियाँ। सतयुग हो निर्विकारी दुनियाँ। दुवै नाम भिन्ना भिन्नै छन्। यो वैश्यालय हो र त्यो हो शिवालय। यी लक्ष्मी नारायण निर्विकारी दुनियाँका मालिक थिए। यिनीहरूका अगाडि गएर विकारी मनुष्यले शिर निहुराउँछन्। विकारी राजाहरूले ती निर्विकारी राजाहरूका अगाडि शिर निहुराउँछन्। यो पनि तिमीले जानेका छौ। मनुष्यहरूलाई कल्पको अवधिको बारेमा थाहा छैन, त्यसैले कसरी सम्झिन्छन्? रावण राज्य कहिले सुरु हुन्छ? आधा आधा हुनुपर्छ नि। राम राज्य रावण राज्य कहिले सुरु भए यसमा अलमल पारिदिएका छन्। अहिले बाबा सम्झाउनुहुन्छ, यो 5000 वर्षको चक्र घुमिरहन्छ। अब तिमीलाई थाहा भएको छ, हामीले 84 जन्मको पाठ खेल्छौँ, फेरि हामी घर जान्छौँ। सत्ययुग त्रेतामा पनि पुनर्जन्म लिन्छौँ। त्यो हो राम राज्य, फेरि रावण राज्यमा आउनुपर्छ। हार जितको खेल हो। तिमीले विजय प्राप्त गर्यौ भने स्वर्गको मालिक बन्छौ, हार खायौ भने नर्कको मालिक बन्छौ। स्वर्ग अलग्गै हो। कोही मर्यो भने भन्छन् स्वर्गवासी हुनुभयो। अहिले तिमीले कहाँ भन्छौ र? किनकि तिमीलाई थाहा छ स्वर्ग कहिले हुन्छ। उनीहरूले त भनिदिन्छन् ज्योति ज्योतिमा समाहित भयो वा निर्वाण भयो। तिमीले भन्छौ ज्योति ज्योतिमा त कोही पनि समाहित हुन सक्दैन। सर्वका सद्गतिदाता एउटै भनेर गायन गरिएको छ। स्वर्ग त्यस सत्ययुगलाई भनिन्छ, अहिले हो नर्क। भारतवर्षको नै कुरा हो, माथि अरू केही पनि छैन। देलवाडा मन्दिरलाई माथि स्वर्ग देखाएका छन्, त्यसैले मानिसहरूले सम्झन्छन् अवश्य पनि स्वर्ग माथि नै छ। अरे माथि छतमा मानिस कसरी होलान्? बुद्धु ठहरिए नि। अहिले तिमीले स्पष्ट पारेर सम्झाउँछौ। तिमीले जानेका छौ यहाँ नै स्वर्गवासी थिए, यही फेरि नर्कवासी बन्छन्। अब फेरि स्वर्गवासी बन्नु छ। यो ज्ञान हो नै नरकबाट नारायण बन्नको लागि। कथा पनि सत्यनारायणको नै सुनाउँछन्, राम सीताको कथा भन्दैनन्। यो हो नरबाट नारायण बन्ने कथा। सबैभन्दा उच्च पद लक्ष्मी नारायणको हो। ती दुई कला फेरि कम हुन्छन्। पुरुषार्थ उच्च पद पाउनको लागि गरिन्छ। सतयुगमा 16 कला सम्पन्न हुन्छन्, त्रेतामा फेरि 2 कला कम हुन्छ र 14 कला हुन्छन्। पुरुषार्थ उच्च पद पाउनको लागि गरिन्छ। फेरि यदि गर्दैनन् भने गएर चन्द्रवंशी बन्छन्। पतित बनेपछि भारतवर्षवासीले आफ्नो धर्मलाई नै बिर्सिन्छन्। भन्न त क्रिश्चियनहरू सतोबाट तमो प्रधान बनेका हुन्, फेरि पनि क्रिश्चियन सम्प्रदायका त हुन् नि। आदि सनातन देवी देवता धर्मकाले त आफूलाई हिन्दू भनिदिन्छन्। यो पनि जानेका छैनन्। वास्तवमा हामी देवी देवता धर्मका हौँ। हामी देवी देवता सनातन धर्मका हौँ। आश्चर्य छ नि, तिमीले सोध्छौ हिन्दू धर्म कसले स्थापना गरेको हो? अनि अल्मलिन्छन्। देवताहरूको पूजा गर्छन्, त्यसैले देवता धर्मका ठहरिए नि, तर बुझ्दैनन्। यो पनि ड्रामामा निश्चित छ। तिम्रो बुद्धिमा सारा ज्ञान छ। तिमीले जानेका छौ हामी पहिला सूर्यवंशी थियौँ, फेरि अरू धर्ममा आउँछौँ। हामीले पुनर्जन्म लिँदै आउँछौँ। तिमीहरूमध्ये पनि केहीले यथार्थ रीतिले जानेका छौ। विद्यालयमा पनि कुनै विद्यार्थीको बुद्धिमा राम्ररी रहन्छ, कसैको बुद्धिमा थोरै बस्छ। यहाँ पनि जो फेल हुन्छन् उनीहरूलाई क्षत्रिय भनिन्छ, चन्द्रवंशीमा जान्छन्। दुई कला कम भयो नि, सम्पूर्ण बन्न सकेनन्। तिम्रो बुद्धिमा अहिले बेहदको इतिहास भूगोल छ। ती विद्यालयमा त हदको इतिहास भूगोल पढ्छन्। उनीहरूले कुनै मूल वतन, सूक्ष्म वतनलाई कहाँ जानेका छन् र? साधु सन्त आदि कसैको बुद्धिमा पनि छैन। तिम्रो बुद्धिमा छ मूल वतनमा आत्माहरू रहन्छन्। यो हो स्थूल वतन। तिम्रो बुद्धिमा सारा ज्ञान छ। यहाँ सुदर्शन चक्रधारी सेना बसेको छ। यो सेनाले बाबालाई र चक्रलाई याद गर्छ। तिम्रो बुद्धिमा ज्ञान छ, बाँकी कुनै हतियार आदि छैनन्। ज्ञानबाट स्व अर्थात् आत्माको दर्शन भएको छ। बाबाले रचयिताको र रचनाको आदि मध्य अन्त्यको ज्ञान दिनुहुन्छ। अहिले बाबाको आदेश छ, रचयितालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। जति स्वदर्शन चक्रधारी बन्छ, अरूलाई बनाउँछ, जसले धेरै सेवा गर्छ उसलाई यति उच्च पद मिल्छ। यो त साधारण कुरा हो। बाबालाई बिर्सिएको नै गीतामा श्रीकृष्णको नाम राख्नाले हो। श्रीकृष्णलाई सबैका पिता भन्न सकिँदैन। वर्षा पिताबाट मिल्छ। श्रीकृष्णले पनि वर्षा पिताबाट लिनुहुन्छ र उहाँ सतयुगको पहिलो प्रिन्स हुनुहुन्छ। पतित पावन बाबालाई भनिन्छ। जब उहाँ आउनुहुन्छ तब हामी फर्केर शान्तिधाममा जान्छौँ। मनुष्यहरूले मुक्तिको लागि कति मेहनत गर्छन्, तिमीले कति सहजै बुझाउँछौ भन। पतित पावन त परमात्मा हुनुहुन्छ, फेरि गङ्गामा स्नान गर्न किन जानुहुन्छ? गङ्गा किनारामा गएर बस्छन् ताकि त्यहीँ मर्न सकौँ। पहिला बङ्गालमा कसैको मर्ने बेला भयो भने गङ्गामा लगेर हरिबोल भन्दथे, मुक्ति भयो भन्ने सम्झन्थे। तर आत्मा त निस्कियो, त्यो त पवित्र बनेको हुँदैन। आत्मालाई पवित्र बनाउने बाबा मात्रै हुनुहुन्छ। उहाँलाई नै पुकार्छन्। अहिले बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। बाबा आएर पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउनुहुन्छ, बाँकी नयाँ रचना गर्नुहुन्न। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। नमस्ते बाबा, thank you बाबा। धारणाको लागि मुख्य सार नम्बर 1, बाबामा जुन गुण छन् ती गुण स्वयंमा भर्नु छ। परीक्षाभन्दा पहिला पुरुषार्थ गरेर स्वयंलाई सम्पूर्ण पावन बनाउनु छ। यसमा मिया मिठू बन्नु छैन। नम्बर 2, स्वदर्शन चक्रधारी बन्नु र बनाउनु छ। बाबा र चक्रलाई याद गर्नु छ। बेहदका बाबाद्वारा बेहदका कुरा सुनेर आफू आफ्नो बुद्धि बेहदमा राख्नु छ, हदमा आउनु छैन। वरदान, स्वस्थितिद्वारा परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने सङ्गमयुगी विजयी रत्न भव। स्वस्थितिद्वारा परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने सङ्गमयुगी विजयी रत्न भव। सारमा छ, परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने साधन हो स्वस्थिति। यो देह पनि पर हो, स्व होइन। स्वस्थिति र स्वधर्मले सदा सुखको अनुभव गराउँछ र प्रकृति धर्म अर्थात् परधर्म वा देहको स्मृतिले कुनै न कुनै प्रकारको दुःखको अनुभव गराउँछ। त्यसैले जो सदा स्वस्थितिमा रहन्छ उसलाई सदा सुखको अनुभव गर्छ। उसले सदा सुखको अनुभव गर्छ। उसको नजिक दुःखको लहर आउन सक्दैन। ऊ सङ्गमयुगी विजयी रत्न बन्छ। स्लोगन, परिवर्तन शक्तिद्वारा व्यर्थ सङ्कल्पहरूको बहावको फोर्स समाप्त गर। परिवर्तन शक्तिद्वारा व्यर्थ सङ्कल्पहरूको बहावको फोर्स समाप्त गर। आजको मुरलीको सार छ, सुख र दुःखको खेललाई तिमीले नै जानेका छौ। आधा कल्प सुख हुन्छ, आधा कल्प हुन्छ दुःख। बाबा दुःख हर्न सुख दिन आउनुहुन्छ। प्रश्न, कति बच्चाहरू कुन एक कुरामा आफ्नो मनलाई खुसी पार्न मिया मिठू बन्छन्? उत्तर, कतिले सम्झन्छन् म सम्पूर्ण बनिसके, म सम्पूर्ण तयार भइसके, यस्तो सम्झेर आफ्नो मनलाई खुसी पार्छन्। यो पनि मिया मिठू बन्नु हो। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अझै धेरै पुरुषार्थ गर्नु छ। तिमी पावन बनेपछि फेरि दुनियाँ पनि पावन चाहिन्छ। राजधानी स्थापना हुनु छ, एक्लै त जान सकिँदैन। गीत छ, तुमी हो माता तुमी पिता हो। आजको स्वमान छ, म आत्मा स्वस्थितिद्वारा परस्थितिहरूमाथि विजय प्राप्त गर्ने सङ्गम युगी विजयी रत्न हुँ। म आत्मा स्वस्थितिद्वारा परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने सङ्गम युगी विजयी रत्न हुँ। म विजयी रत्न आत्मा हुँ। ओम शान्ति।